हेलो साथीहरू, नमस्कार। Welcome to my new vlog. नयाँ दिनको भ्लगमा तपाईलाई स्वागत छ। आजको हाम्रो भ्लग चाहिँ स्पेसल्ली सुटिङ भ्लग रहनेछ। मैले केही समय अगाडि यही च्यानलमा खोटाङ कलाकार समाजले रेकर्ड गरेको गीतको रेकर्डिङको भिडियो देखाएको थिएँ, त्यसमा मैले पनि स्वर दिएको थिएँ र आज त्यही गीतको चाहिँ भिडियो गर्ने भनेर जानकारी आएको कारणले म चाहिँ जाँदैछु र आजको हाम्रो लोकेसन चाहिँ रहेको छ सिकाली चौर। ल साथीहरू, म चाहिँ यतिखेर सिकालीको चौरमा आइपुगेको छु। तर दुःखको कुरा, आज चाहिँ खोटाङ कलाकार समाजको भिडियो सुटिङ चाहिँ स्थगित भएछ। मौसम अलि राम्रो छैन। म चाहिँ यहाँ आइपुगिसकेपछि मात्रै थाहा पाएँ। सुरुमा त दुःख पनि लाग्यो, ढिला गरी थाहा पाएँ मैले चाहिँ। र दोस्रो चाहिँ खुसी पनि किन लाग्यो भने यहाँ चाहिँ आज खुल्ला वातावरण छ। मलाई यो सिकाली चौरमा आइसकेर एकचोटि भिडियो बनाउन मन चाहिँ थियो र आज त्यो मौका पाएको छु। ल, यो सिकाली चौर चाहिँ प्राकृतिक रूपमा एकदमै सुन्दर र रमणीय छ। यो ठाउँमा चाहिँ वरपर चाहिँ सुन्दर हरियाली छ, खुल्ला ठाउँ छ। काठमाडौँमा जताततै आजभोलि चाहिँ घरै घर बनेको ठाउँमा यो एउटा खाली जग्गा छ। त्यही भएर तपाईँहरूलाई चाहिँ पनि पिसफुल मोमेन्ट चाहिँ एक्सपिरियन्स गर्न मन लाग्छ भने चाहिँ तपाईँहरू यहाँ आउन सक्नुहुन्छ। यहाँ चाहिँ वरपर चाहिँ अहिले त धान काटेको छ, पछि हुँदा चाहिँ धानको बालीहरू अनि अहिले चाहिँ टनेल लाएर पुरै अरू खेतीहरू गरेको छ। वरपर चाहिँ खेतबाली छ, खोला छ र मनमोहक दृश्यहरू छ यो ठाउँमा चाहिँ। यो ठाउँ चाहिँ आजभोलि चाहिँ म्युजिक भिडियो सुट गर्नलाई, फोटो खिच्नलाई चाहिँ धेरैजना युवाहरू, युवा युवती अनि मानिसहरूको चाहिँ रोजाइमा पर्ने गर्छ यो ठाउँ चाहिँ। र तपाईँहरूले धेरैवटा म्युजिक भिडियोहरूमा चाहिँ स्टेज बनाएको ठाउँ चाहिँ यही नै हो। यहाँ चाहिँ प्राय प्राय हप्तामा एक दुईवटा सुटिङ चाहिँ भइरहेको हुन्छ। आज चाहिँ आइतबार परेको कारणले खासै अहिलेसम्म चाहिँ आउनु भएको छैन, सायद छैन होला। र यो ठाउँको तलपट्टि धानबारी छ। गाउँतिरको वातावरण देखाउनु पऱ्यो भने नि मान्छेहरू चाहिँ यहाँ आएर चाहिँ खिच्छन् क्या। मेरो पछाडि जुन देखिरहनु भएको छ नि यो पारीको डाँडा चाहिँ, यो चाहिँ झन्डा पार्क, अस्ति मैले भ्लग बनाएको डाँडो हो। योभन्दा माथिपट्टि यताको डाँडो चाहिँ चम्पादेवीको डाँडो हो। दिन खुलेको बेला चाहिँ यस्तो रमणीय देखिन्छ। अहिले पनि आधा उधी त खुलेको छ, तर माथिपट्टि चाहिँ बादल लागिरहेको भएर अलिक पुरा देखिएको छैन, तर राम्रो देखिन्छ। जङ्गलै जङ्गलले ढाकेको छ। चम्पादेवी झन्डा पार्क तपाईँहरू जानुभएको छैन भने जानु होला है। त्यहाँ पनि एकदम शीतल अनुभव हुन्छ अनि एकैछिन भयो भने प्रकृतिमा हराउन पाइन्छ। यो पारिपट्टि देखिरहनु भएको ठाउँ चाहिँ फर्पिङ जाने बाटो हो। यो डाँडो चाहिँ चम्पादेवीको डाँडो हो। यहाँ चाहिँ धेरै मान्छेहरू हाइकिङ जाने पनि गर्छन्। यो माथि बादलले जुन ढाकिरहेको छ, बादलले नढाकेको भाग चाहिँ ब्लू माउन्टेन रिसोर्ट भएको ठाउँ हो त्यो चाहिँ। र त्योभन्दा परपट्टि जुन बादलले ढाकिरहेको छ त्यो चाहिँ चन्द्रगिरी हो। यहाँबाट चाहिँ बादल नलागेको बेला चाहिँ, खुल्ला भएको बेला चाहिँ चन्द्रगिरी पनि स्पष्ट रूपमा देख्न सकिन्छ है त। यो ठाउँमा चाहिँ अहिले पुनर्निर्माण पनि भइरहेको रहेछ। पहिले पनि यहाँ एउटा घर त थियो, तर अलिक पुरानो शैलीको थियो। अहिले चाहिँ नयाँ निर्माण भइरहेको रहेछ। अब खास यसको प्रयोजन चाहिँ के हो त थाहा छैन। र मैले तपाईँलाई कुरा गरेको खेतको कुरा चाहिँ यो हो है। यहाँ चाहिँ भोलि पर्सि अबको सिजन, खास यो धान रोप्ने सिजनमा चाहिँ यहाँ लटरम्म तरिकाले हरियो धानहरू हुन्छ। पछि धान काटेर लटरम्म मङ्सिरमा पनि धेरै राम्रो देखिन्छ यो दृश्य चाहिँ। तर अहिले चाहिँ यो ठाउँमा चाहिँ टनेलाहरू राखेर चाहिँ धेरै खेती गरिएको रहेछ। सायद धान खेतीबाट धेरै फाइदा भएन होला। यो टनेलाहरू भएको देख्दा त अब यसमा धान खेती त सम्भव छैन, खाली ठाउँमा हुन्छ होला। र पनि यो ठाउँ चाहिँ एकदम उब्जाउ ठाउँ हो नि त। उर्वरा शक्ति राम्रो छ यहाँको माटोमा, त्यो भएकोले गर्दा यहाँ उब्जनी पनि यो देखिरहेको ठाउँमा चाहिँ उब्जनीहरू धेरै राम्रो हुन्छ। प्राकृतिक रूपमा काठमाडौँमा अब नजिकमा यसरी खेती गर्ने ठाउँ चाहिँ यो मात्रै हो है। र अहिले जुन यो मेरो पछाडि देखिराख्नु भएको छ यो चाहिँ सिकाली चौरको मध्य भाग हो। मुख्य आकर्षण नै यही हो भन्दा पनि हुन्छ होइन। यो चाहिँ खुल्ला जग्गा छ अनि यहाँ आएर चाहिँ जाडो मौसममा त यो लेकमा भएको ठुलो ठुलो चौरहरूको झल्को दिलाउँछ क्या यो ठाउँमा चाहिँ। घाम लागेको बेला चाहिँ अलिकति गाह्रो पार्छ। आज चाहिँ ठिक छ मौसम। अनि अब यो चौरको भिडियो म तपाईँहरूलाई देखाउँछु केही फुटेजहरू, त्यसपछि म यहाँको सांस्कृतिक महत्त्वको बारेमा तपाईँहरूसँग कुरा गर्छु। मैले उभिएको ठाउँ चाहिँ सिकाली चौरको चाहिँ एकदम मध्य भाग हो। आज चाहिँ यो ठाउँ एकदमै खुल्ला छ क्या, त्यही भएर मैले एकदम खुल्ला रूपमा स्वतन्त्र रूपमा भिडियो बनाउन पाइरहेको छु। यो माथिपट्टि देखिरहनु भएको पछाडिको सानो सानो यस्तो ठेला देखिरहनु भएको छ, त्यहाँ चाहिँ तपाईँहरूले यहाँ आएको बेला चटपटे सटपटे खाजा खान सक्नुहुन्छ। त्यही भएर यहाँ आउँदा अब भोकै भइएला भनेर पनि सुर्ताउनु चाहिँ पर्दैन। त्यसको पछाडि अरू पनि राम्रो राम्रो होटलहरू पनि बन्दैछ। अहिलेको लागि तपाईँहरूलाई यहाँ आउने बेलामा खाजाहरू बोकेर आउनुहुन्छ भने त धेरै राम्रो, होइन भने पनि यहाँ आउँदा यसो चटपटे जस्ता फास्टफुडहरू अनि खाजाहरू पनि तपाईँहरू पाउनुहुन्छ। यो मेरो पछाडि देख्नुभएको चौरको मध्य भागमा चाहिँ एउटा चौतारी पनि छ, जसमा चाहिँ तिन चारवटा ठुला ठुला रुखहरू छ, जसले चाहिँ शीतलता प्रदान गर्छ। घाम भयो भने पनि अत्तालिनु पर्दैन, तपाईँहरू गएर यसको छारीमा बस्न सक्नुहुन्छ। त्यो भएको कारणले पनि गर्दा यहाँनिर अलिकति यो निर्माण गर्ने बेला पनि सबै कुरालाई ध्यान दिएको जस्तो लाग्छ, खुसी पनि लागिरहेछ। किनभने यो चौरको बिचमा एउटा ठुलो रुख चौतारीको रूपमा पनि बनाइएको छ। अब चाहिँ मानिसहरूको बिस्तारै चहलपहल बढ्न थालेको छ, उहाँहरू पनि फोटोसुटको लागि आउनुभयो जस्तो छ। यो ठाउँमा अर्को आकर्षणको कुरा भनेको चाहिँ यो बिचमा एउटा मात्रै रुख छ क्या, एउटा रुखलाई चाहिँ मजाले संरक्षण गरेर एउटा चौतारी बनाएको छ। हाम्रो गाउँठाउँतिर त चौतारी भन्छ, अब यसको स्थानीय भाषामा यसलाई के भन्छ त्यो त थाहा छैन। त्यहाँ एकजना दिदी बसिराख्नु भएको छ। यो ठाउँमा धेरैवटा मैले आफ्नै पनि गीतको सुटिङहरू गरेको छु, जस राम्रो छ ठाउँ यो। र चौरको बिचमा एउटा चौतारीमा आएर बस्दाको अनुभव चाहिँ एकदम आनन्दमय हुन्छ यो ठाउँमा। बिस्तारै मान्छेहरू चाहिँ बढ्दै हुनुहुन्छ, अब फोटो खिच्ने मान्छेहरू आउँदै हुनुहुन्छ, बिस्तारै दिउँसो रमाइलो गर्ने मान्छेहरू पनि आउनुहुन्छ होला। बिस्तारै बिस्तारै चहलपहल बढिरहेको छ। ल अहिले चाहिँ म अघि तपाईँलाई देखाएको चौतारीको बिचमा आएर बसिरहेको छु। यहाँ चाहिँ एकदम शीतल हावा चलिरहेछ। ल मैले चाहिँ एउटा घोडा पनि देखिरहेको छु। यो सिकाली चौरको अर्को एउटा मुख्य विशेषता भनेको चाहिँ यो मन्दिर पनि हो। यो वरपर जति रमणीय वातावरण छ प्राकृतिक रूपमा, सांस्कृतिक महत्त्व पनि यो ठाउँको चाहिँ त्यति धेरै नै छ, किनभने सिकाली मन्दिरकै नामबाट नै सिकाली चौर रहन गएको हो। र यो मन्दिर चाहिँ नेपाल सम्बत 336 ताका चाहिँ देवी रुद्रयानीलाई चाहिँ समर्पित गरेर बनाइएको भन्ने विश्वास छ। पछि चाहिँ प्रादेशिक राजा अमर मल्लले चाहिँ त्यो बेलाको महामारी नियन्त्रणको लागि चाहिँ यो मन्दिर पुनर्निर्माण गरेको भन्ने इतिहास छ। त्यही भएको कारणले पनि यो ठाउँको सांस्कृतिक महत्त्व चाहिँ एकदमै धेरै पनि छ। ल साथीहरू, आजको भ्लग चाहिँ यति नै गरेँ मैले। जति देखाउन सकेँ तपाईँहरूलाई मैले देखाएँ, मैले पनि रमाइलो गरेँ। यहाँको प्राकृतिक वातावरण, यहाँको सांस्कृतिक महत्त्वको बारेमा पनि मैले तपाईँहरूसँग कुरा गरिहालेँ। मलाई चाहिँ वास्तवमा व्यक्तिगत रूपमा चाहिँ एकदमै रमाइलो भयो। आज धेरै मान्छेहरू पनि छैनन् रहेछ अनि मजाले घुम्न पाइयो। र मैले देखाउन सक्ने जति तपाईँहरूलाई बुझाउन सक्ने जति बुझाएँ देखाएँ। तपाईँहरू पनि काठमाडौँमा हुनुहुन्छ र शान्त ठाउँको खोजीमा हुनुहुन्छ भने शनिबार बाहेक अरू दिनमा चाहिँ यो ठाउँमा आएर रमाइलो गर्न सक्नुहुन्छ। पिकनिकको आयोजना गर्दै हुनुहुन्छ भने पनि तपाईँहरू यहाँ आउन सक्नुहुन्छ, धेरै प्रयोजनको लागि आउन सक्नुहुन्छ भन्दै आजको भिडियो चाहिँ यति। अर्को भिडियोमा भेटौँला। हुन्छ, आफ्नो ख्याल गर्नुहोला। नमस्ते।